आज हामी शिक्षाको मन्दिरमा उभिएका छौँ र वास्तवमा आज नेपालको स्थिति हेर्ने हो भने शिक्षाको अत्यन्तै दयनीय स्थिति हामी पाइरहेका छौँ र यसै सिलसिलामा नेपालको जुन खालको दुई खालको शिक्षा प्रणाली छ यहाँलाई थाहा नै छ, निजी स्कुल र सरकारी स्कुल भएर हामी चिनिरहेका छौँ। यस परिस्थितिमा हामी गरिब मुलुकका गरिब जनताहरू निजी स्तरको महँगो शुल्कबाट हामी गुज्रिनु परेको अवस्था यहाँलाई थाहा नै छ। त्यो अभियान गत वर्ष ल्याएका थियौँ र हाम्रो कार्यक्रम पनि सुरु भइसकेको छ। यस परिस्थितिमा हामीले कता कता अभिभावकको सहयोग नपाएको हो कि जस्तो अनुभव कता कता भइरहेको पाउँछौँ हामी। तन मन धन भएर यहाँहरूले धन दिएर स्कुललाई अगाडि बढाउनु भएको छ। यसमा हामी धेरै नै खुसी छ। लगभग 30 लाखको हाराहारीमा उठ्न खोजिरहेको अवस्था हामी पाउँछौँ अहिले। यो अवस्थालाई हेर्ने हो भने यहाँले धन दिएर अत्यन्तै पुण्य लाभ पाइसक्नु भएको छ। यसमा हामी हर्षले विभोर छौँ, हामी हर्षले गदगद छौँ। तर तन मन धन भने जस्तै हामीले मन पाएनौँ कि अभिभावकज्यूहरूबाट, किनभने कुनै पनि स्कुलमा हामी सहभागी हुने भनेको विद्यार्थी उपस्थित गराउने, तपाईँहरूले समय समयमा आएर विद्यालय प्रशासनलाई शिक्षकहरूलाई भेट्ने, अब हामी यो चाहन्छौँ, अब यो गर्ने भनेर तपाईँहरूको त्यो जुन खालको एउटा माहौल आइदियो भने पक्कै पनि हामी अझै जोसिने थियौँ। यहाँ के देखियो भन्दाखेरि स्कुल त खोल्ने, चन्दा पनि दिने, यत्रो भवन पनि हाम्रो नेपाल सेवक सेवा बिल्डिङबाट प्राप्त भइसकेको छ। अहिले हामी भौतिक अवस्थाबाट हामी गरिब छैनौँ अहिले भएर यहाँले लागिदिनु भयो भने पक्कै पनि हामी सफल हुन सक्छौँ। अन्यथा के हुने भयो भन्दाखेरि तपाईँहरूको सहभागिता बाहिर भनेको विद्यार्थी बजारतिर लानुपर्ने अवस्था किन भएको हो, नत्र भने यहाँ किन सहयोग गर्नुपर्ने पर्छ होला र? यदि बाहिरकै हामी जाने, बाहिरकै माहौल हामी चाहिँ खोज्न जान्छौँ भने यत्रो माहौल सिर्जना गरेको अर्थ के रह्यो होला? कता कता हामीलाई दुःख पनि लागेको अवस्था छ। त्यस कारणले अभिभावकज्यूहरूले के सोधिनु पर्यो भन्दाखेरि यो सरकारी स्कुललाई हामीले नयाँ शिक्षा प्रणालीमा हामी लान खोजिरहेका छौँ। यसमा यहाँहरूले पनि विद्यार्थीलाई उपस्थित गराएर, भर्ना गराएर संस्थापक भइदिनु पर्यो। हामी कर्मचारी हुन पाउनु पर्यो, तपाईँहरूको निर्देशनमा हामीले काम गर्न पाउनु पर्यो। तपाईँहरू विभिन्न समारोहमा मात्र आइदिनुहुन्छ, आएपछि आफ्ना छोराछोरी नभएपछि यहाँ वास्तव पनि हुँदैन, छोराछोरी नभएपछि वास्तव पनि हुँदैन, स्वाभाविकै पनि हो। त्यस कारणले तपाईँ विद्यालयमा मानसिक रूपले उपस्थित नहुने, हामी शिक्षकहरूले कसिँदाखेरि अब स्कुलमा वास्तविक रूपले उपस्थित भइदिएर बाहिरको माहौल मात्रै मन पर्ने, भित्रको मन नपर्ने के कमजोरी छ त हामीले समाधान गर्नु पर्यो। मैले एक मिनट समयले यहाँ लामो बोलेँ। मैले एउटा म कथा प्रसङ्ग छोटो छ। एउटा किसानले के गर्छ भन्दाखेरि हिरा मोती चाहिएछ उसलाई। उसले हिरा मोती मलाई कुनै हालतमा चाहिएको छ भनेर आफ्नो जग्गा बेचेर हिरा मोतीको खोजीमा ऊ बाहिर भौतारिएछ। मलाई हिरा मोती कुनै हालतमा मेरो जिन्दगीमा हिरा मोती चाहियो, म चाहिँ अब हिरा मोती खोजीमा म अगाडि बढ्छु, अब यो खेत सेत सब बेचिदिन्छु म, यो खेतले मलाई केही पनि गरेन भनेर चाहिँ ऊ खेत बेचेर हिँडेछ। तिर कता कता हिँडे हिँडै गरेछ के, हिँडेको हिँडै कहाँ पाइन्छ भन्दै हिँड्दै जाँदा जाँदै ऊ चाहिँ प्रचण्ड गर्मी अरबको खाडीमा पुगिसकेछ र भुइँ मरेछ। उसले भुइँ देवासन चाहिँ त्यो खालको चाहिँ अवस्था उसले पायो, मृत्यु भयो उसको भनौँ न। अब खोजी खोजी गर्दा गर्दा जिन्दगी बित्यो, ऊ चाहिँ मऱ्यो। यता जुन खेत किनेको थियो त्यो किसानले चाहिँ जग्गा बिराउने क्रममा, ढुङ्गाहरू निकाल्ने क्रममा हिरा त त्यही पो रहेछ।
हिरा त्यही आफू त्यही खेतमा रहेछ। भनेको के भयो भन्दाखेरि एउटा किसानले आफ्नो खेतलाई वास्ता गरेर ऊ बाहिरको सुविधामा, बाहिरको चाहिँ कहाँ सुविधा पाइन्छ भनेर खोज्दै हिँड्यो, ऊ मृत्यु भयो, उसको मृत्यु भयो। जसले यो मेरो खेत हो, मेरो सम्पत्ति हो, मैले भौतारियौँ भने यहाँ गर्ने कसले हुँदैन। त्यस कारणले गर्दाखेरि अब आम सहभागी भइदिनु पर्यो। शिक्षकले मात्रै एक कुरो सहभागी भएर केही हुन सक्दो रहेछ। त्यस कारणले यहाँहरूले अब यो इङ्ग्लिस मिडियमको शिक्षाको लागि तपाईँहरू बाहिर जानु पर्दैन जस्तो लाग्छ मलाई। हाम्रो यहाँ सिन्धु देउराली बोर्डिङ स्कुल पनि छ, तपाईँहरूले यहाँ 5सम्मको सुविधा राम्रोसँग पाउन सक्नुहुन्छ। 5 पास भएपछि 6 यहाँलाई अगाडि बढाइदिनको लागि म तपाईँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र यति भन्दै म अन्तमा के भन्न चाहन्छु भने तपाईँहरू कृपया अन्तिम घडीसम्म कार्यक्रममा उपस्थित भइदिनु होला। कार्यक्रम समापन भएपछि मात्रै गइदिनु होला, कार्यक्रमको शोभा बढाइदिनु होला। र आज विभिन्न कार्यक्रम तपाईँहरूको चाहिँ कामको व्यस्तताको बावजुद पनि यहाँ उपस्थित भइदिनु भएको छ, कार्यक्रमलाई शोभा बढाइदिनु भएको छ। यसको लागि म धन्यवाद दिँदै तपाईँहरूलाई पुनः स्वागत गर्दै मेरा दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
त्रुटि हुन सक्छन्, तपाईहरूले हामीलाई त्रुटि औँलाइदिनु होला। ती भएका त्रुटिहरू हामीले सच्याउने प्रतिबद्धता जाहेर गर्दछौँ। किन भन्दा हामीले ताली बजाउँ। हाम्रो शिलालेख अनावरण कार्यक्रम हुँदैछ, कृपया।
यो भवनको उद्घाटन हुँदाको दिनमा नेपाल सेकर्स अफ बेल्जियमका अन्तर्राष्ट्रिय अध्यक्ष आदरणीय आन्द्राई मच्याम्सले यहाँ एउटा भाषण गर्नुभएको थियो। तपाईँहरूले कति सम्झनु भएको छ, मैले त्यसलाई बहुत सम्झेको छु। उहाँले यहाँ के भन्नुभएको थियो भने, त्यसलाई अहिले हाम्रो सहायक प्रहरले यहाँ जोड्नु भएको छ अलिकति। सेकर्स अफ बेल्जियमले करिब करिब 1 करोडभन्दा बढी लगानी गरेर यो विशाल र भव्य भवन यहाँ निर्माण भएको छ। हाम्रो भाइ बमबहादुरजीको नेतृत्वमा करिब करिब पोखरामा बसोबास गर्ने यही गाउँका दाजुभाइहरूले करिब करिब 30 लाखभन्दा बढी विद्यालयको लागि उठाउनु भएको छ। अब यति ठुलो बिल्डिङ पनि बनिएको छ, यति ठुलो आर्थिक सहयोग पनि बनिएको छ, यहाँ अत्यन्त योग्य, सक्षम र अनुभवी शिक्षकहरू पनि छन्। तर हाम्रा अभिभावकहरूले बाट आउने बोर्डिङ स्कुलमा टनाटन यहाँबाट विद्यार्थी जाने गर्छन्। हामीले त्यो ट्रायल गरेका छौँ। अहिले यो विद्यालयले पनि ट्रायल गरेको छ, भारतीवन उच्च माध्यमिकले पनि ट्रायल गरेको छ। हामीले पनि हेऱ्यौँ कि निजी विद्यालयहरूमा आकर्षणको विषय के हो, किन अभिभावकहरूको आकर्षण उतापट्टि बढेको छ। पठन पाठनको निम्ति अत्यन्त योग्य हुनुपर्छ। यदि योग्य बन्न सक्नु भएन भने जति वर्षको अनुभव भए पनि अब काम गर्नेवाला चाहिँ प्रहरहरूलाई अब कति राम्रो होला कति नराम्रो होला समीक्षा गरौँला। अब प्रह हुनुको निम्ति शैक्षिक योजना के हो, भौतिक योजना के हो, यहाँको चाहिँ नि समग्र यो विद्यालयको उन्नतिको निम्ति उहाँको भिजन के हो, त्यो भिजन उहाँले स्पष्ट रूपमा लेखेर व्यवस्थापन समितिसँग बुझाउनु पर्ने हुन्छ। व्यवस्थापन समितिले फरवार्ड गरेर जिल्ला शिक्षा कार्यालयमा पठाउँछ र धेरै प्रपोजलहरूमध्ये गणतन्त्र हामीले स्थापित गऱ्यौँ। अब गणतन्त्र नेताको हातमा दिएको छ, पार्टीको हातमा दिएको छ, गरी खाने खान्छन्, नगरी खाने खान्छन्। अब हाम्रो काम भनेको नियमित रूपमा विद्यालयमा जाने र जनताका गरिबका छोराछोरीलाई स्तरीय पठन पाठन दिने र गुणात्मक शिक्षालाई हाम्रो एउटा जीवन पद्धतिको बाटो बनाउनेतिर हामी जानुपर्छ। म साथीहरूलाई आग्रह गर्न चाहन्छु।
माछापुच्छ्रे स्कुलमा आउनलाई सबैलाई स्वागत छ हाम्रो स्कुलमा आउने पाहुनालाई गर्छौँ स्वागत
नेपाल शाखाका अध्यक्ष एवं कोअर्डिनेटर समाजसेवी आदरणीय श्री रामप्रसाद तिमिल्सिनाज्यू, सोही संस्था संयोजक उपाध्यक्षज्यूहरू, सदस्यज्यूहरू, आदरणीय सल्लाहकार सदस्यज्यूहरू, विभिन्न राजनीतिक दलका प्रतिनिधिज्यूहरू, रेनबो ट्राउट साथी खोलाका अध्यक्षज्यू, अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना अन्नपूर्ण संरक्षण क्षेत्र विकास समिति साथी खोलाका अध्यक्षज्यू, साथी खोला बचत तथा ऋण सहकारी संस्थाका पदाधिकारीहरू, व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, शिक्षक अभिभावक सङ्घका अध्यक्ष लगायत पदाधिकारीहरू, सल्लाहकार समितिका संयोजक लगायत सदस्यज्यूहरू भावपूर्ण स्मरण गर्न चाहन्छु र उहाँको बाँकी जीवन सुस्वास्थ्य, दीर्घायु र समुन्नतिको कामना गर्दछु। अब म यहाँहरू समक्ष संक्षिप्त रूपमा विद्यालयको प्रतिवेदनहरू प्रस्तुत गर्न गइरहेको छु। 2024 सालमा नयाँ माछापुच्छ्रे मिडल स्कुलका नामले यस स्थानमा 5 रोपनी 5 आना जग्गा जुटाई स्थानान्तरण हुँदा यही 2024 साललाई नै विद्यालयको विधिवत स्थापनाको रूप मानियो। तत्कालीन समयमा जग्गा दान गर्ने, तत्कालीन नौकोठे भवन निर्माणका लागि वातावरण मिलाउने संस्थापक समाजसेवी डाकमोहन आचार्य, यदुनाथ आचार्य, तुलसीप्रसाद आचार्य, धनपति आचार्य, खडु आचार्य, माया आचार्य लगायतका थुप्रै महानुभावहरूको अथक प्रयास र नेतृत्वमा यहाँका सम्पूर्ण अभिभावकहरूले गरेको त्याग, तपस्या र बलिदान प्रशंसनीय र अनुकरणीय रहेको छ, जसको सक्दो विवरण माछापुच्छ्रे सन्देश स्मारिका पहिलो अङ्कमा उल्लेख गर्ने प्रयास गरिएको छ। आदरणीय अभिभावकहरू, यहाँहरूको इच्छा आकाङ्क्षा लाई समेटेर हामीले एउटा पुस्तक विमोचन गर्न गइरहेका छौँ। ती सम्पूर्ण कुराहरू जो जो जग्गादाता हुनुहुन्छ, जो संस्थापक हुनुहुन्छ, जो पूर्व शिक्षक हुनुभयो, जसले यहाँ विद्यालयमा लगानी गर्नुभयो, उहाँहरूको सम्पूर्ण विवरण अहिले यहाँ विमोचन हुने स्मारिकामा चाहिँ यहाँहरूको अगाडि पस्कने जमर्को गरेको छु र आशा छ त्यो सन्देशले केही मात्रामा भए पनि उपसमिति भुर्जुङ्गखोला, शान्ति आमा समूह, शिक्षक Bambahadur Gurung, green force club, Chaypati युवा क्लब आदि सङ्घ संस्थाबाट विद्यालयले प्राप्त गरेको सहयोगलाई बिर्सन सकिन्न। विभिन्न महानुभावहरूले जग्गादान, चन्दादान गर्नुभएको बेहोरा हामीले प्रकाशन गरिरहेको पृष्ठभूमिबाट निरन्तर आफ्नो जीवनयात्रामा लम्किरहेको अवस्थामा अकस्मात 2064 12 30 गतेको आँधी बेहोराले बाटोपट्टिको श्रमदानबाट निर्मित 5 कोठे भवनको टिनको छाना उडाई विपत्ति सिर्जना भयो। विभिन्नका शुभकामना तथा विज्ञापनका लागि श्री बमबहादुर गुरुङ, श्री लोकनाथ आचार्य, सहायक प्रहर किरण आचार्य, उमनाथ गौतम, वीरेन्द्र केसीको प्रयासलाई प्रशंसा नगरिरहन सकिन्न। हाम्रो यो अभियानलाई सकारात्मक रूपमा लिँदै साथी खोला एक निवासी श्री रामप्रसाद आचार्यले आफ्नै निजी खर्चले सरस्वतीको मन्दिर निर्माण गरिदिनु भएको छ, जुन सम्पन्न हुने अवस्थामा छ। हङकङ तथा युके सम्पर्क समाजले सकारात्मक सहयोग गर्ने सङ्केत तथा प्रतिबद्धता जारी गरिरहनु भएको छ। साथी खोला पोखरा सम्पर्क समितिका अध्यक्ष श्री बमबहादुर गुरुङले टेबल कुर्सी करिब 13,000 पर्ने टेबल कुर्सी यहाँ उपलब्ध गराउँदै हुनुभएको छ। बेल खेलकुदका सामग्री विभिन्न महानुभावहरू जस्तो माधव आचार्य, आनन्द गुरुङ जिल्ला खेलकुद परिषदले उपलब्ध गराइदिनु भएको छ। जिल्ला बाल संरक्षण तथा सम्वर्धन समितिले युरोगार्ड कक्षा नर्सरीको लागि बसाइ व्यवस्था, पुस्तकहरू र दराज उपलब्ध गराइदिनु भएको छ। नर्सरीदेखि कक्षा 6 सम्मको पढाइ अङ्ग्रेजी माध्यममा सुरु गरिएको छ। सरकारी शिक्षक दरबन्दीमा माग दिइरहेका छन्। आदरणीय अभिभावकहरू, यो आर्थिक वर्ष 66-67 मा सामाजिक परीक्षण भएको थियो। यहाँ गर्नुभएको सामाजिक परीक्षणले औँल्याएका आय व्यय विवरण म यहाँ यसै कार्यक्रमका उद्घोषक तथा लेखा सम्बन्धी काम गर्ने शिक्षक उमनाथ गौतमजीलाई म ती कामहरूका बारेमा मात्रै संक्षेपमा म आफ्नो अभिव्यक्तिहरू यहाँ समक्ष राख्न गइरहेको छु। आदरणीय अभिभावकहरू, हाम्रो अगाडि थुप्रै चुनौतीहरू छन्, थुप्रै थुप्रै कार्यभारहरू छन्, हामीले गर्नुपर्ने कामहरू धेरै छन्। हाम्रा ती चुनौतीहरूलाई यहाँ विषयको छनौट र सञ्चालनका लागि आवश्यक पूर्वाधार जस्तै थप कक्षा कोठाहरूको निर्माण, विज्ञान प्रयोगशाला, कम्प्युटर कोठा र सामग्री, पुस्तकालय तथा आवश्यक फर्निचरको व्यवस्था यो हामीले गर्नुपर्नेछ। 2, कक्षा दोहोऱ्याउने र कक्षा बिचमा छाड्ने समस्यालाई न्यूनीकरण गर्ने र विद्यालयमा विद्यार्थी टिकाइरहने वातावरणको सिर्जना, गरिब, विपन्न र पिछडिएका दलित जनजातिलाई शिक्षाको पहुँचको अवसरको सिर्जना गर्ने, बालमैत्री वातावरणयुक्त विद्यालय बनाउने, बालिकाहरूलाई पोषणयुक्त खाजा कार्यक्रमको व्यवस्थापनमा पहल गरी सञ्चालन गर्ने, स्वच्छ शैक्षिक वातावरणको निर्माणमा ध्यान दिने, भरेसम्म रहिदिन र कार्यक्रमलाई समापन भएपछि मात्रै आफ्नो गन्तव्य स्थानमा गइदिन हुन विनम्र अनुरोध गर्दछु। र विद्यालयको आफ्नै किसिमका प्रतिवेदनहरू छन्, आफ्नै किसिमका करुण व्यथाहरू राम्रोसँगले लानुहुनेछ। विद्यालयको वातावरण शैक्षिक वातावरणमा निर्भर हुन्छ। शैक्षिक वातावरण विद्यालयको चार घेराभित्र मात्रै सीमित राखेर हुँदैन। विद्यालयको वातावरणमा यहाँदेखि फर्केर गएपछि घरसम्म, घरबाट फर्केर आएपछि विद्यालयसम्म र घरमा बसिरहेको बेलामा पनि शैक्षिक वातावरण हुनु जरुरी छ। र हाम्रो अगाडिका यी चुनौतीहरूलाई चाहिँ यहाँहरूले एक भएर एक ढिक्का भएर सामना गरिदिनु हुनेछ। र यो अभियानमा सम्पूर्ण आजका पाहुनाहरू, उपस्थित अभिभावक वर्गहरू, विद्यार्थी भाइ बहिनीहरू, सहयोद्धा शिक्षक शिक्षिका मित्रहरू सबैले सहयोग गरिदिनु हुनेछ। यो सहयोगको अपेक्षा राख्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद।
शीर्षक गत बैंक मौजदात नेपाल बैंक लिमिटेड चल्तीमा 8,27,526, कर्जा लगानीमा 1,68,000, कृषि विकास बैंक मुद्दती गत वर्ष 1,80,000, कृषि विकास बैंक मुद्दती चल्ती गत वर्ष 48,603, एकाप अक्षरकोष 50,000, निमावि तलबमा 16,70,966, प्रावि तलबमा 8,32,241, पाठ्य पुस्तकमा 2,06,060 रुपियाँ, छात्रवृत्तिमा 98,158, विद्यालय व्यवस्थापन अनुदानमा 31,000, राहत अनुदानमा 45,870, पिसिएफ 1,42,982, सबैका लागि शिक्षामा 36,900, अन्य अनुदान 1,07,020 रुपियाँ, खेल सामग्रीमा 20,000, गाविस अनुदानमा 2,21,000, ब्याज बिक्रीबाट 14,500, विद्यार्थीबाट चन्दा स्वरूप उठाइएको 6,85,165, सवारी शुल्कबाट आम्दानी 23,950, ब्याज आम्दानी जो कर्जा लगानीबाट 36,873, अन्य चन्दा 19,572, छात्रवृत्ति 9,000, वार्षिक उत्सवमा गत सालको 40,614, शैक्षिक सामग्री 22,117, पुरस्कार 36,893, लेखा परीक्षण 5,533, आयकर दाखिला 18,085, छपाई 25,000। प्रदीप आचार्यले 11औं नम्बरको एसएलसी प्रथम श्रेणीलाई सम्मान गर्ने घोषणा गर्नुभएको। पत्रकार पुण्य पौडेलले एसएलसी प्रथमलाई 67देखि 1000को ले सम्मान गर्ने घोषणा गर्नुभएको। आसमाया विकले एसएलसी प्रथमलाई 66देखि 500ले सम्मान गर्ने घोषणा गर्नुभएको। दिलमाया सुनारले एसएलसी प्रथमलाई 66देखि 500ले सम्मान गर्ने घोषणा गर्नुभएको। सन्तोष आचार्यले एकजना विशिष्ट श्रेणीमा एसएलसी उत्तीर्ण हुनेलाई 10,000 नगद सम्मान गर्ने घोषणा गर्नुभएको। श्री लोकनाथ आचार्यबाट।
चाहन्न। यहाँले देखिरहनु भएको छ मेरो हातमा पहेँलो र सेतो कागजको के अपिल छ। हस् त, म यो बारेमा अलिक भन्दैछु। आजको हाम्रो यस विद्यालयको 44औँ वार्षिक उत्सवका आजका हाम्रा प्रमुख अतिथिज्यू र हाम्रा प्रमुख अतिथिका बुवा, हाम्रा पनि बुवा समान विशेष अतिथि रङ्गनाथ तिमिल्सिनाज्यू, आचार्यज्यू, प्राध्यापकलाई सम्पूर्ण शिक्षक साथीहरू र हाम्रा छिमेकी विद्यालयका प्राध्यापकज्यू र यहाँ सम्पूर्ण आसीन हाम्रा अभिभावकज्यूहरू, प्यारा विद्यार्थी भाइ बहिनीहरू र सम्पूर्ण आधुनिक जनसमुदाय मेरो हार्दिक अभिवादन। समापन गर्दा त्यो समापनमा मेरा विचारहरू प्रकट गर्ने मैले अवसर पाउनुपर्छ। त त्यो समयको निर्णय काटिसकेका हुनाले र अन्तिम समयमा तपाईँहरू फेरि धेरै धेरै हट्नुहुन्छ कि जान्नुहुन्छ भने डरले थरथर काम्दै मैले अहिले यो अगाडिको समय मैले अट्याक गर्दैछु। मैले यसमा म क्षमा प्रार्थी छु र यहाँहरूलाई यो पर्चा मेरो अपिलको रूपमा तपाईँलाई मैले बाँड्दैछु। यो मेरो मात्र अपिल होइन, यो हाम्रो विद्यालय व्यवस्थापन समितिको सहितको विद्यालय परिवारको अपिल हो। यसलाई तपाईँहरूले मैले पढेर सुनाउन, मैले भरेपछि तपाईँहरू प्रत्येकको खल्ती खल्तीमा यो राख्नुहोला। अहिले होइन, भरेदेखि लिएर आगुमसम्म यही विद्यालयको वार्षिक उत्सव भइन्जेलसम्ममा बेला बेलामा पढ्नु होला यसलाई र यसलाई पढ्दै यहाँ आउँदै गर्नुहोला। यो मेरो तपाईँलाई अनुरोध छ। मैले यो मेरो आफ्नो निजी पैसाले 600-700 रुपियाँ खर्च गरेर तपाईँलाई चेताउनु निमित्त नपढ्नुको निमित्त मैले ल्याएको होइन। यो कृपया तपाईँलाई पढ्नु होला। यसलाई कसरी राख्नु होला भने तपाईँको लाल पूर्जामा यसलाई सँगै ल्याएर राख्नु होला। तपाईँको लाल पूर्जाको जग्गाबाट तपाईँले भात खानुहुन्छ, यो पर्चा रूपी लाल पूर्जाबाट तपाईँले शिक्षा लिनु होला। यस अर्थले यो तपाईँलाई मैले प्रत्येकको हात हातमा मैले बाँड्दैछु। यो कृपया तपाईँले यसलाई महत्त्वपूर्ण सबका साथ लिएर।
आजीवन भनौँ अब तपाईँहरूको मैले अघि भनिसकेँ, तपाईँको खास राजपूजाको थैलीभित्र राख्नु होला। यति भन्दै मेरो आफ्ना यति कुरा म यहाँ अन्त गर्छु र यो विद्यालयको उत्तरोत्तर खातिर उत्तरोत्तर विकास निमित्त यहाँ धेरै वक्ताले हाम्रो दिपक बाबु लगायत अनि हाम्रो छोरा किरणले लगायत धेरै लगायत भनिसक्नु भएको छ। यसमा धेरै नबोलौँ र यो कृपया यो पम्पलेट बाँडिदिनु निमित्त मञ्चमा आउने सम्पूर्ण गणहरूलाई र तल फ्लोरमा पनि पुगेसम्म बाँडिदिनु हुन स्वयंसेवक भाइहरू यहाँ आइदिनु होला।
ताली। पढ्न पाउनुहुनेछ। अब र शैक्षिक पुरस्कार वितरण गरिदिनु हुन विद्यालय निरीक्षक श्री लोकनाथ आचार्य र जिल्ला न्यायाधीश श्री विनोद मोहन आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। कक्षा 1बाट 2मा प्रथम हुने कृतिका आत्रेय, तृतीय हुने सन्ध्या जीसी। कक्षा 4बाट 5मा प्रथम हुने मनु गुरुङ, अरुण आत्रेय, तृतीय हुने कृष्णबहादुर गुरुङ। रविन चन्द्र आचार्यको आमा अगाडि हुनुहुन्छ भने त्यस्तै गरी कक्षा 7बाट 8मा प्रथम हुने मनिषा गिरी, कक्षा 8बाट 9मा प्रथम हुने लीलादेवी आचार्य, द्वितीय हुने सुजाता आचार्य, तृतीय हुने आयुष्मा चमाङ।
कक्षा 9बाट 10मा प्रथम हुने नीलराज गौतम, नीलराज गौतम नभए उहाँको अभिभावक, द्वितीय हुने डोलबहादुर थापा, तृतीय हुने प्रदीप कुँवर। कृपया आफ्नो नाम सुनेर अगाडि आउनुहोला। हालसालै भएको टेस्ट परीक्षा कक्षा 10बाट प्रथम हुने नीलराज गौतम पुनः, द्वितीय हुने प्रदीप कुँवर, तृतीय हुने गङ्गा कुमारी पौडेल। विद्यालयभरि प्रावितर्फ होल फर्स्ट सर्वोत्कृष्ट कक्षा 1बाट 2मा जाने। त्यस्तै गरी विद्यालयभरि सर्वोत्कृष्ट कक्षा 1 नर्सरीबाट कक्षा 10सम्म सर्वोत्कृष्ट। त्यस्तै गरी छात्रतर्फ कनिष्ठ अङ्क ल्याउने घोषणा गर्नुभएको छ। सो पुरस्कार हामीले करिब करिब शैक्षिक पुरस्कार यस वर्षको कक्षा नर्सरीबाट कक्षा 10सम्म शैक्षिक पुरस्कार वितरण गरिसक्यौँ। अब विद्यालयमा जुन अक्षयकोष स्थापना गर्नुभएको छ सोको ब्याजबाट हामीलाई नाममा 11,000 रुपियाँको अक्षयकोष स्थापना गर्नुभएको छ र दमयन्ती आचार्यलाई आफूले स्थापना गरेको अक्षयकोषको ब्याजबाट प्राप्त छात्रवृत्ति मञ्चमा आएर वितरण गरिदिनु अनुरोध गर्दछु। दमयन्ती आचार्य अक्षयकोषबाट प्राप्त छात्रवृत्ति जितमान गुरुङ कक्षा 9 भएको छ, त्योबाट प्राप्त छात्रवृत्ति रु 825 रुपियाँ भएको छ। अब निजका छोरा जो अक्षयकोष दाता हुनुहुन्छ माधव आचार्य तथा रुद्रनाथ आचार्य जो भए पनि मञ्चमा उपस्थित यो अक्षयकोषबाट प्राप्त ब्याज छात्रवृत्ति वितरण गरिदिनु हुन निजकी बुहारी हाई शोभा गुरुङलाई मञ्चमा आमन्त्रण गर्दछु। हाई शोभा गुरुङ र विद्यार्थी पुनम श्रेष्ठ कक्षा 6 जसको रकम 725 रहेको छ। पुनम श्रेष्ठ कक्षा 6। ईश्वर गुरुङको स्मृतिमा अक्षयकोष स्थापना भएको कारणले अर्को वर्षमा उहाँहरूकै सल्लाहमा छात्रवृत्ति वितरण गर्ने निर्णय गरेको कारणले यो पटक हामीले उहाँहरूलाई सम्मान मात्रै गर्न हुनाले एकदम ब्याज प्राप्त जुन एकदम थोरै आउने भयो।
गुरुङ खादरजुङ हाल लामाचौर 1 5555।
लाउरे त
भुर्जुङ्गखोला 10,000 पोखरा 8। ज्ञानकाली गुरुङ भुर्जुङ्गखोला पोखरा 8 रु 10,000। ज्ञानकाली 55।
ल यता अमृत गुरुङ ल
अन्जान गुरुङ खादरजुङ पोखरा 16 5055। पोखरा 13 5100।
ल
धनबहादुर गुरुङ खादरजुङ पोखरा 13 5100।
एउटै परिवार भएपछि के भयो त नि? ल ल भाइले गरिदिने हो नि। ल
लेखनाथ 3 5105। खमबहादुर गुरुङ भुर्जुङ्गखोला पोखरा 16 5555। सुबेदार तेजबहादुर गुरुङ च्याग्लुङ पोखरा 16 5555।
होइन अहिले।